Me, Kritika Bharati from Pinnacle Academy. Well, talking about Pinnacle Academy, it's a center of toppers. From the very first day, I joined this family and I have got the best. What else do you need when you do have best teachers, well facilitated lab? Truly speaking, it is the best environment for my I get for my career.
It's me Roman Bohra. म चाहिँ अहिले पिनाकलको क्लास 12मा स्टडी गर्दैछु। मैले चाहिँ मेरो एसईई एक्जाम सकिने बित्तिकै ब्रिज कोर्स पिनाकलमा आएर गरेको and I found many more good things over here. पिनाकलमा मैले पढाइ मात्र नभएर अरू कुराहरूलाई पनि आफूभित्र बुस्टअप गर्ने चान्स पाएँ। लाइक हुन्छ अलि सोसियल हुने, मान्छेहरू साथीहरूसँग घुलमिल हुने and good friends, good teachers, मैले त्यस्तो एक्सपिरियन्स पिनाकलमा गरेको छु।
पहिलेदेखि नै यो फेमस भएको र साइन्समा पनि यसले टप गरेको, देशमै टप गरेको र यहाँ पढ्ने विद्यार्थीहरू सबै क्षेत्रमा राम्रो क्वालिटी दिन सफल भएको हुनाले मेरो बच्चा पनि यहीँ आएर आफ्नो क्यारियर बनाउँछ कि भन्ने उद्देश्यले यो स्कुलमा भर्ना गर्न ल्याएको।
पिनाकल कलेजको स्पोर्ट्स कोअर्डिनेटर, पूर्व फिफा रेफ्री। यो पिनाकल कलेजमा भन्दा पनि तपाईँलाई वास्तवमा भन्नुपर्दाखेरि कुनै विद्यार्थी राम्रो हुनको लागि हेल्दी चाहिन्छ। हेल्थ ठिक छ भने मात्र उसले राम्रो एजुकेसन दिन सक्छ। त्यसले गर्दाखेरि पिनाकलमा स्पोर्ट्समा विकेन्डमा हाम्रो बुद्धि विकास ग्राउन्डमा फुटबलको ट्रेनिङ हुन्छ। तपाईँको हेल्दी भइसकेपछि मात्र, ऊ स्वस्थ भइसकेपछि मात्र क्लासमा राम्रो पढ्न सक्ने हुनाले हाम्रो फुटबलमा पढ्ने खेलाडीहरूले पनि धेरै राम्रो गरेको छ। जस्तै स्कलरसिप पढ्नेमा अहिले अनन्त तामाङहरू पढिराखेको छ, पहिला भरत खवासहरू, भोला सिलवालहरू यहीँकै प्रोडक्ट हुनु भने एलन न्यौपानेहरू र एथलेटिक्समा हाम्रो अजित कुमार न्यौपाने, अजित यादव, यिनीहरू हाम्रो पिनाकलकै अध्ययन गर्ने विद्यार्थीहरू हुन्। मेरो विचारमा चाहिँ नि पढ्नको साथसाथै स्पोर्ट्समा पनि सँगसँगै लग्न सक्यो भने उनीहरूको हायर एजुकेसनलाई एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
फर्स्ट इयर ब्याचलर बिबिएस पिनाकल कलेजमा पढिरहेको छु। मैले प्लस टू पनि यही कलेजबाट पास आउट गरेर राम्रो राम्रो मार्क्सले पास गरेर गएको हो। अब यहाँको इन्भाइरोमेन्टदेखि लिएर facility, computer lab, science lab सबै नै राम्रो छ। टिचरहरू पनि राम्रो हुनुहुन्छ, साथीहरू पनि एकदम आफ्नै राम्रो हुनुहुन्छ। टिचरहरूले हामीलाई हरेक कुरा राम्रोसँग सिकाउनुहुन्छ, हेल्प गरेर सिकाउनुहुन्छ, गाली यताउति केही पनि गर्नुहुन्न, गाली गरेर राम्रो मजाले सिकाउनुहुन्छ।
म पिनाकल ट्रेनिङको एउटा स्टुडेन्ट हो र म पिनाकल स्कुलमा पनि पढेको हो। यहाँ पिनाकल ट्रेनिङको साथसाथै यहाँ धेरै ट्रेनिङ हुन्छ, जस्तो कि कुकिङ, बारटेन्डर, अनि त्यस पछाडि हाउसकिपिङ अनि वेटर, त्यस्तो पनि ट्रेनिङ हुन्छ। अनि यहाँ चाहिँ ट्रेनिङ इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो छ।
म चाहिँ यहाँ अहिले सेफ ट्रेनिङ लिइरहेको छु र हामीलाई यहाँ सरहरूले राम्ररी सिकाइरहनु भएको छ। सबै सरहरूको धेरै फ्रेन्डली इन्भाइरोमेन्ट पनि छ। उहाँहरूले प्यारेन्ट्स जसरी नै हामीलाई गाइड गर्नुहुन्छ।
म यस पिनाकल एकाडेमीमा म्याथ पढाउँछु। हाम्रो यहाँ पिनाकलको टिचिङ मेथड भनेको हामी स्टुडेन्टलाई थ्योरीको साथमा प्र्याक्टिकल पनि बुझाउँछौँ। फर इक्जाम्पल, स्टुडेन्टलाई थ्योरी मात्र बुझाउने हो भने थ्योरी त बुझ्छन्, तर मेजोरिटी अफ स्टुडेन्टले थ्योरी बुझेर पनि काम छैन। बाँकी स्टुडेन्टले भनेको इक्जाम्पल दिएर बुझ्छन् र हामी यहाँनिर एकदम रियल लाइफ इक्जाम्पल दिएर रियल लाइफको सट्टै सट्टै कुराहरूले बुझाएर स्टुडेन्टले बुझाउँछौँ। र हामीले स्टुडेन्टहरूको खासमा सकेसम्म सानो सानो समस्यामा ध्यान दिन्छौँ। त्यो सानो सानो समस्यामा यदि हामीले काम गर्ने हो भने स्टुडेन्टको यतिकै राम्रो मार्क आउँछ, त्यसमा हामी चाहिँ बिलिभ गर्छौँ। र यो भनेको एज अ टिम वर्क हुन्छ। टिम वर्क गर्दाखेरि हामीले एक्लै मात्र पनि होइन, हाम्रो सबै टिम हामी यसरी नै काम गरिरहेको हुन्छौँ कि खासमा स्टुडेन्टको सानो सानो समस्यामा हामी वर्क गर्छौँ। यदि यो वर्क गर्न सकियो भने यतिकै स्टुडेन्टको मार्क्स चाहिँ राम्रो आउँछ र यो हो भने मार्केटमा पनि एउटा भ्यू राम्रो जान्छ कि होइन, यस कलेजमा हाम्रो टिचर्सहरू भनेको पुरै फ्यामिली हुनुहुन्छ, फ्यामिलीहरू हुनुहुन्छ र यहाँनिर पढ्न गयो भने हाम्रो कमी कमजोरीमा इन्डिभिजुअली डिल हुन्छ र यस्तो हुनाले गर्दा हामीले यहाँनिर राम्रो ग्रोथ, राम्रो प्रोग्रेस हुन्छ।
पिनाकल कलेज लामो समयदेखि एउटा क्वालिटी एजुकेसन दिँदै आएको कलेज हो। यसमा चाहिँ विशेष गरेर म्यानेजमेन्ट, साइन्स, ह्युम्यानिटिज र लका विषयहरूमा अध्ययन अध्यापन गरिन्छ। पिनाकल कलेजले महत्त्व दिन खोजेको विषय के हो भने हाम्रा विद्यार्थीहरू थ्योरीको साथसाथमा प्र्याक्टिकल नलेज पनि उनीहरूले गेन गरून् र भोलि उनीहरूको करियरमा सपोर्ट पनि होस् र भोलि उनीहरूले आफ्नो लाइफमा सफलता पाउन् भन्ने उद्देश्यले हामीले यो प्र्याक्टिकल एजुकेसनलाई फोकस गरेको र विशेष गरेर लिडरसिप डेभलपमेन्टको कुराहरू र पर्सनालिटी डेभलपमेन्टको कुराहरू पनि टिचिङ एन्ड लर्निङ एक्टिभिटिजमा समावेश गरेको कारणले गर्दाखेरि पनि स्टुडेन्टहरू चाहिँ अत्यन्तै बेनिफिटेड भएका छन् पिनाकल कलेजमा। भोलिका दिनहरूमा उनीहरूले सहजता फिल गर्नेछन् र मार्केटमा सजिलोसँग उनीहरूले आफ्नो करियर डेभलप गर्न सक्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
एउटा कुरै कर्मचारी हायर गर्छु, रिक्रुट गर्छु भने मलाई उसलाई चाहिँ 50,000 तलब दिन्छु भने मलाई त्यसले 2 लाख कमाइदिन सकोस्, होइन? अब त्यो 2 लाख कमाउने क्यापासिटी उसको ग्रेडमा मात्रै भर पर्दैन, उसको मार्कसिटको ग्रेडमा मात्रै भर पर्दैन, उसको overall attitude, leadership, deliver, presentation skill, motivation, त्यसमा भर पर्छ। त्यो चाहिँ हामीले एक्स्ट्रा दिने हो। पिनाकलको सबभन्दा राम्रो पक्ष भनेको चाहिँ यही हो। यो हामीले सुरुवात गरेको नि अहिलेबाट सुरु गरेको। यो सुरुवात किन गरेको त भन्दा मेरो 20 वर्षको अनुभवले हामी केमा कमी रहेछौँ त, अरू देशको एजुकेसनभन्दा हामी केमा कमी रहेछौँ? समाजले नै हामीलाई के भन्छ त भन्दा तिमीहरूले बेरोजगार व्यक्तिहरू उत्पादन गर्यौ, राज्यले पनि त्यही भन्छ। हुन त हामीले पढाउने राज्यकै करिकुलम हो, तर हामी यसमा लागेको व्यक्तिमा हाम्रो पनि त केही चाहिँ प्लस त हुनु पऱ्यो नि त, हामीले पनि त केही त दिनु पऱ्यो नि भन्ने हामी चाहिँ लाग्यौँ। सरसर्ती हेर्दाखेरि चाहिँ यी कुरामा चाहिँ ल्याकिङ पायौँ। त्यसै भएर अब हामीले के अरे विद्यार्थीलाई पढाउँदा त्यसको भोलि त्यसको फ्युचरमा अथवा त्यो भोलि मार्केटमा बिक्न सक्छ कि सक्दैन, मार्केटमा मिलियन्स अथवा थाउजन्ड्समा चाहिँ कम्पिट गर्दाखेरि एक नम्बरमा चाहिँ ऊ आउन सक्छ कि सक्दैन, त्यो के हो त भन्दाखेरि मार्कसिट मात्रै होइन, स्किल पनि हो उसमा, एक्स्ट्रा स्किल। त्यो आधारमा चाहिँ हामीले पिनाकलले अहिले दिएको भनेको नौलो पक्ष भने चाहिँ यो।